Guys, welcome to our Shubha Vlogs. Today हामी चाहिँ आज ठ्याक्कै छौँ चौतारामा। आजको चौताराको लेटेस्ट न्युज चाहिँ के छ भने पानी धुम्मधाममा छ। आज चाहिँ म ठ्याक्क चौताराको ठ्याक्कै चौतारै नेरबाट भिडियो गरिरहेको छु। यो चाहिँ अगाडि देखिरहेको चौताराको टुँडिखेल रहेको छ। यहाँ धमाधम कामहरू भइरहेको छ। योभन्दा ठ्याक्क ब्याकग्राउन्डमा चाहिँ जिल्ला प्रशासन कार्यालयहरू रहेको छ। सो म चाहिँ आज ऱ्यान्डमली चौतारा आइपुगेको छु, सिन्धुपाल्चोकको जन्म जिल्ला। यस्तो देखिन्छ। माहौल भर्खर भर्खर उठ्दैछ, दिनहरू सुरु हुँदैछ। यहाँको अलिकति फेमस प्लेस भनेको चाहिँ बुद्ध स्तूपा यता रहेको छ। यो चाहिँ बुद्ध स्तूपा रहेको छ। यता हजार सिँढी, यस्तै यस्तै कुराहरूले यो चाहिँ एकदम फेमस ठाउँ हो। अब चाहिँ म जाँदैछु यहाँबाट गौरतीतिर। चाहिँ बुद्ध पार्क जानेमा बब्बाल सुन्दर दृश्य हेर्नको लागि जाने बाटो रहेछ यहाँबाट मासतिर चाहिँ। तर योबाट यता गइयो भने चाहिँ हामी पुग्छौँ उता गौरती, यो धार्मिक स्थल, सिन्धुपाल्चोकको एकदम धार्मिक स्थल हो यो गौरती चाहिँ। भने यहाँबाट हामी मासतिर गयौँ भने चाहिँ टुरिज्मको लागि प्रवर्धन हुने गरी विकासको लागि यो क्षेत्रले गरेको एउटा योजना रहेछ यो चाहिँ। यहाँबाट मासतिर गयो भने चाहिँ हजार सिँढी एकदम मनमोहक दृश्य पनि देखिन्छ र बुद्ध पार्क पनि हामी पुग्न सक्छौँ। यस्तो रहेको छ। अहिले चाहिँ म लाग्दैछु यता गौरतीतिर। म चाहिँ अहिले आइपुगेको छु ठ्याक्कै दारे ढुङ्गा भन्ने ठाउँमा हो। यो चाहिँ एकदम फेमसै ठाउँ हो। यहाँबाट यस्तो बब्बाल भिड छ कि गाइज, यहाँबाट हामी मासतिर हेर्दा तल हेर्दाखेरि त पुरै भिड छ, ठाडो दारे भिड छ। यो चाहिँ देखिरहेको सुन्दर पिक्चर चाहिँ हाम्रो चौतारा बजार रहेको छ, सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम। र यहाँ सम्पूर्ण जिल्लाको मुख्य मुख्य कार्यालयहरू, यो चाहिँ चौतारा अस्पताल रह्यो होइन, जिल्लाको यो प्रादेशिक अस्पताल पनि हो यो अहिले होइन। अनि यो चाहिँ प्रशासन कार्यालयहरूदेखि लिएर सबै यावत कुराहरू चाहिँ जिल्लाको यहाँबाट नै सञ्चालन हुने गर्दछ। यो पावर हब हो जिल्लाको। सुन्दर दृश्य मैले देखाइरहेको छु। म चाहिँ अहिले रहेको छु दारे ढुङ्गा, दारे भिर। यहाँबाट सुइँ दाराकै भिड छ। र अनि अहिले म जाँदैछु यता गौरती जाँदैछु गाइज। दारे भिरको टुप्पाबाट मैले भिडियो बनाइरहेको छु। कस्तो लागिरहेको छ हेर्नु होला। ब्याकग्राउन्डमा चौतारा तल फाँट अब्बुई भन्ने नै छ है भिड चाहिँ। बबाल छ बबाल गाइज, हेर्दै जानु होला। यहाँ चाहिँ चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 6 श्री गौरती भीमेश्वर मन्दिर प्रवेशद्वार हामीले देखिसकेका छौँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। म चाहिँ फाइनल्ली गौरतीको परिसरमा आइसकेको छु। यहाँको दृश्य चाहिँ यस्तो छ। माहौल एकदम सुनसान नै छ अहिले, किनकि भगवान हुनुहुन्छ। फाइनली म चाहिँ गौरती भीमसेन मन्दिर नेर आइसकेको छु। म चाहिँ अब यहाँबाट अक्षताहरू, पूजाको सामग्रीहरू लिन्छु, त्यसपछि पूजा गर्छु। हेर्दै जानु होला कस्तो देखिन्छ। दिदी, मलाई पूजाको सामग्री दिनु न, सामग्री दिनु न। कति हो? 250 हो। पछि आएर दिने हो पैसा चाहिँ? अहिले दिनुहुन्छ? अनि म दिन्छु ल। यो चाहिँ पूजा गर्ने सामग्री भयो। गाइज, मैले चाहिँ लिइसकेको छु अक्षताहरू पूजा गर्नको लागि। हामी धर्म कर्ममा मन राख्नुपर्छ, आस्था राख्नुपर्छ। सो त्यही भएर नै हो, केही गर्नु अगाडि हामी आएको छौँ। सो त्यही हो, यस्तो ब्युटिफुल भ्यू छ यहाँको। अब दर्शन गर्न जाँदैछु, हेर्दै गर्नु होला। अगाडि बढ्दैछौँ पूजा गर्नको लागि। सच अ पिसफुल प्लेस, आहा, जस्ताको तस्तै। Wow, such a beautiful. र धार्मिक एकदम पिसफुल भएको छ, मन नै आनन्द भएको छ होइन हेर्दाखेरि। अब यस्तो छ, आनन्दको ठाउँ छ। एक्चुली सुरुवाती नै हामी घन्टी बजाएर नै सुरु गर्नुपर्छ। अब मैले घन्टी बजाउनु पर्यो, जुत्ता खोल्नु पर्यो, अनि जानु पर्यो होइन। घन्टीबाट नै सुरु गरौँ न। या फाइनली गाइस, यो चाहिँ गौरती भीमेश्वर मन्दिरको प्राङ्गण रहेको छ। यहाँ चाहिँ म अहिले आइपुगेको छु। Such a beautiful view with spiritual belief लिएर। यो चाहिँ सिन्धुपाल्चोकको एकदम हाम्रो आस्थाको धरोहर गौरती मन्दिर। सबैलाई नै यहाँको गौरती भन्ने कुरा चाहिँ हाम्रो वरिपरि सिन्धुपाल्चोक मात्रै नभएर वरिपरिको जिल्लाहरूदेखि लिएर गएर सबैलाई नै यहाँ आस्था मेला लाग्ने गर्दछ। सो यस्तो छ एकदम धार्मिक क्षेत्र। अनि यो चाहिँ धेरै परापूर्व कालदेखि नै के छ, स्वर्गीय राजा वीरेन्द्रद्वारा वृक्षारोपण गरिएको वृक्ष भन्ने रहेछ। यहाँनिर चाहिँ यस्तो छ, यहाँको महत्त्वहरू धेरै छन्। महास्वस्थ यस्तो बब्बाल महाकाली सबै राजाकै पालादेखि नै यो यहाँको आस्था बढ्दै बढ्दै गएको ठाउँ हो यो। अनि सिन्धुपाल्चोकमा हामी के जे भए पनि गौरती सम्झिन्थ्यौँ कि त्यस्तो छ। यस्तो छ यहाँको मेन मन्दिर चाहिँ यो रहेको छ। धर्म कर्म र श्रद्धालु भक्तजनहरूलाई आजको यो डिफ्रेन्ट शुभ भ्लग्समा यस्तो कन्टेन्ट आइरहेको छ, कस्तो लागिरहेको छ हजुरहरू बताइदिनु होला, कमेन्ट गरिदिनु होला। आज म आफ्नो जिल्लाको सिन्धुपाल्चोकको एकदम धार्मिक स्थलमा आएको छु। अनि यहाँनिर सिन्धुपाल्चोकवासीहरूलाई चाहिँ सबैलाई नै यो कुरा थाहा नै छ कि जिल्लाको एउटा माहौल, धार्मिक पर्व गौरती नै विशेष पूजा भनेर जिल्लाले नै एक दिन त छुट्टी नै दिन्छ कि। अनि स्कुलहरू सबै छुट्टी हुने गौरती पूजा भनेपछि यो मलाई स्मरणै छ, ठ्याक्क हाम्रो तिहार पछिको डेमा यहाँ मेला लाग्छ क्या। तिहार ठ्याक्क सकिन्छ, अनि तिहारको सकेपछि हामी कुन कुनै बोटको फुललाई त गौरती मेलामा लानुपर्छ भनेर राख्थ्यौँ के। त्यस्तो छ होइन। अलि सानसानो फुलहरू हुन्छ नि त, फुलहरूलाई चाहिँ गौरती पूजासम्ममा त यो ठुलो भइहाल्छ नि भनेर हामीले साँचेर राख्थ्यौँ। हो त्यस्तो कहानीहरू छ। अनि बिहान हामी 3 बजे 4 बजे उठेर हिँडेर यहाँ आउँटो हुँदै चाहिँ म आउने गर्थेँ। यो जुन बाटोहरू देखिरहेको नि, यो बाटो हुँदै हुँदै ए उता उता कतिवटा डाँडा पर छ, बाटो हुँदै चाहिँ दर्शन गर्नलाई हामी यहाँ आउँथ्यौँ। अनि लाइन कति लामो हुन्थ्यो होइन, लाइन बस्यो 2-3 घन्टा लाइन बसेर अनि पूजा गरेर जान्थ्यौँ। अनि हामी त्यतिखेर के माग्थ्यौँ भने माग्ने कुरा चाहिँ मलाई पास गरिदिनुहोस् भगवान्, योचोटि पास भयो भने अर्कोचोटि आउँछु भन्ने टाइपको त्यस्तो सङ्कल्पहरू गरिन्थ्यो। यस्तै यस्तै यावत कुराहरू छन्, बच्चाका बाल्यकालको स्मरणहरू छन् यो ठाउँको। सो त्यही स्मरणहरूलाई ताजा बनाउनका लागि र अहिलेको पछिल्लो अवस्था कस्तो छ भनेर बुझ्नलाई केही भाकलहरू रहेछ भने पनि पुरा गरिदिनु। म अब भ्याएर यही कुरोलाई मान्नु भन्ने तरिकाले दर्शन गर्ने गरी आएको छु। यस्तो छ यहाँको धर्म कर्ममा आस्था राख्नुहुने सम्पूर्णलाई आजको यो मेरो सानो भिडियो स्वीकार्नुहोला। यो चाहिँ एक भीमसेनको मन्दिर हो र एकदम यहाँ चाहिँ चिताएर आँटेको सबै कुराहरू पूर्ण हुन्छ भन्ने जिल्लावासीहरूको सबैको आस्था विश्वास रहेको छ। हजुरहरूलाई पनि यो ठाउँमा आउनको लागि एकदम सजिलो छ। यहाँसम्म नै फुल पिच बाटो छ। तपाईँको चौतारा बजारपछि त 10-15 मिनट जतिमा यहाँ आइन्छ। मनोरम दृश्य हेर्दै मैले सक्ने जति भिडियोमा यसमा क्याप्चर गरेको छु, हेर्नुहोला, मनोरम दृश्य हेर्नुहोला। सम्पूर्ण कुराहरू हजुरहरूले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। म अब पूजा गर्छु भन्ने छ। मैले चाहिँ ठ्याक्कै अहिले यो भिडियो बनाइराख्दा चाहिँ गुरुलाई कुरिरहेको छु। यहाँ बोलाइदिनु भएको छ गुरुलाई, किनकि भक्तालुहरू आउनुभएको छ। भक्तालु भने म भक्तजन भनेको अब म आफै आएको छु भनेर जहाँबाट हामीले फुल अक्षताहरू लियौँ उहाँले कल गरिदिनु भएको छ अरे। अब आनन्दले पूजा गरिन्छ अनि त्यसपछि लागिन्छ काठमाडौँतिर।
छ। घन्टी याद छ, मजाले बज्छ। आनन्द उहाँ हुनुहुन्छ। गाइस, फाइनल्ली मैले चाहिँ दर्शन गरिसकेको छु। सुरुमा चाहिँ मैले भीमसेनको दर्शन गरेँ, त्यसपछि यताको मन्दिरको दर्शन गरेँ, अनि त्यसपछि यताको मन्दिरको गरेँ, अनि यताको सबैको प्राङ्गणमा भएको सबै देवी देवताहरूको दर्शन गरेर यहाँबाट चाहिँ अब निस्किने निदो गरेको छु। कस्तो लागिरहेको छ हजुरहरूलाई यहाँको गौरतीको मन्दिरको दर्शन गर्नुहोला र आफूले आँटेको सोचेको सबै कुराहरू मनोकामना यही भिडियो मार्फत चाहिँ पुरा होस् भन्ने चाहना गर्दै हजुरहरूलाई गौरतीबाट चाहिँ अब म लागेँ। र आज सायदै यति नै गरौँ होला, किनकि आज काठमाडौँ फर्किँदैछु। सो त्यसै कारणले गर्दाखेरि गौरतीबाट नै हजुरहरूलाई बाई बाई फर now. हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching.